धन पैसा कमाउनु भनेर 6 महिना पहिला जापान गएकी थिइन् राधिका। दिनभरि साथीको अङ्गालोमा रोइन्, रातमा ल्याइन् आफ्नै ज्यान। जापानमा केही गर्छु भनेर राधिका रावत करिब 6 महिना अगाडि जापान उडेकी थिइन्। तर दुःखको साथ भन्नुपर्छ उनले हरेस खाइन्। साथी कोठामा नभएको अवसरमा झुन्डेर आफ्नो जीवन आफै खतम पारेकी छिन्। राधिकाको शव नोभेम्बर 26 को राति 10 बजे फेला परेको थियो। नेपाली समय अनुसार मङ्सिर 11 गते उनी खाना खान नआएपछि सुरु भएको जिज्ञासाले उनको चिसो भइसकेको शरीर सम्म साथीभाइले पुर्याए। गैर आवासीय नेपाली संघ जापानको उपाध्यक्ष सिद्धार्थ श्रेष्ठले जापान टुर लक्ष्मण दिएको जानकारी अनुसार त्यस दिन दिउँसो राधिका धेरै रोएकी थिइन्। राधिका भक्काटिँदै रोएको देखेपछि नै उनलाई काँध लिएकी थिइन्, जसले अङ्गालोमा कस्दै निकै बेर पीडा पोखिन्, तर के कुराले उनलाई बिचल्ली पारिरहेको खुलाइनन्। घर परिवारबाट टाढा भएकोले न्यार्सो लागेर रोएको साथीले ठानिन्। यसपछि राधिकालाई सम्झाइ बुझाइ उनी कामकोतिर लागिन्, जसको नाम अहिले खुलाएको छैन। अध्ययनको लागि जापान गएकी राधिका साइटा स्थित एगासी उडाबामा भाषा पढ्दै थिइन्। होटेलमा उनी र उनको साथीको लागि एउटा कोठा विद्यालयले व्यवस्था गरेको थियो। खाना खाने समय भएको थियो, तर हरेक दिन समयमा खाना खान पुग्ने राधिका यस दिन कोठाबाट बाहिर निस्किनन्। उनलाई चिन्ने अन्य नेपाली साथीहरू पनि थिए, जसले राधिकालाई हलमा नदेखेपछि चासो राखे, तर बारम्बार आवाज दिँदा पनि राधिकाले ढोका खोलेनन्। राधिकाको चप्पलले सबैको मुटुको चाल बढ्यो। उनको कोठासँग जोडिएको अर्को कोठाको झ्यालबाट राधिका कोठामा निहाल्यो। राधिकाको कोठामा पर्दा खुलिएको अवस्थामा थियो र उनी झुन्डिरहेकी थिइन् र जसले माहौललाई खैला बैला बनायो। कोठाको ढोका भित्रबाट बन्द थियो, झ्याल पनि सबै कुण्डी लगाएको थियो। यसपछि प्रहरीले फोन गर्यो, ढोका फोडेर उनको शव बाहिर निकाल्यो। अहिले पोस्टमार्टमको लागि लगिएको छ। उपाध्यक्ष श्रेष्ठका अनुसार रिपोर्ट पछि नै आत्महत्या हो होइन भन्ने प्रश्न खुलाएको छन्। प्रारम्भिक रिपोर्टले आत्महत्या देखिए पनि रिपोर्टको पर्खाइमा सङ्घ रहेको छ। कन्सल्टेन्सी र साथीभाइले देखाएका मिठा मिठा सपना बोकेर 20 वर्षीय राधिका जापान उडेकी थिइन्, तर जापान उनले देखाएको जस्तै उनलाई सुनाएको जस्तो थिएन र ती सपना पुरा नहुँदै उनले आफ्नो जीवन भारी लाग्यो र उनले आमा बुबाको आशा भुलिन्, आफ्नो इच्छाको घाँटी रेटिन्, सपनाहरूलाई अधुरो छाडिन्। जापानमा नेपाली विद्यार्थी आत्महत्या गरेको यो एक मात्र केस होइन, पछिल्लो समय यसको दर बढ्दै गएको छ। उपाध्यक्ष श्रेष्ठ भन्छन्, पढ्ने नाममा कमाउन आउने धेरै छन्। पुलपुल लगाएर हुर्काएको छोराछोरीलाई एकैचोटि सङ्घर्षमा ढकेल्दा आत्महत्याको बाटो रोज्छन्। लाखौं खर्चेर उच्च शिक्षा हासिल गर्नको लागि जापान पुगेका नेपाली किन आत्महत्याको बाटो रोजिरहेका छन्? हरेक नेपालीको मनमा यो प्रश्न उब्जिनु स्वाभाविक हो।